परराष्ट्रमन्त्री प्रदीप ज्ञवाली 6 दिने अमेरिका भ्रमण सकेर पुस 7 गते स्वदेश फर्कनुभयो। यो उहाँको 12औं विदेश भ्रमण थियो। चैत 2 गते परराष्ट्र मन्त्रीमा नियुक्त ज्ञवालीको विदेश भ्रमण अजरबैजानबाट सुरु भएको थियो। तपाईँ अहिले टिभी स्क्रिनमा हेर्दै हुनुहुन्छ मन्त्री ज्ञवालीको विदेश भ्रमणको तालिका। चैत 19 देखि 23 सम्म अजरबैजान भ्रमण सकेपछि उहाँले चैत 23 गतेदेखि नै 25 गतेसम्म भारतको भ्रमण गर्नुभयो। लगत्तै वैशाख 3 गतेदेखि 8 गतेसम्म चीन भ्रमण सकेर उहाँ जेठ 26 देखि 30 गतेसम्म मंगोलिया जानुभयो। त्यसपछि असार 5 देखि 10 गतेसम्म उहाँले फेरि चीनको भ्रमण गर्नुभयो। त्यसपछि मन्त्री ज्ञवालीको यात्रा युरोपतर्फ मोडियो। उहाँले साउन 7 गतेदेखि 16 गतेसम्म पोर्चुगल, लक्जेमबर्ग र बेल्जियमको भ्रमण गर्नुभयो। असोज 1 गतेदेखि 5 गतेसम्म भियना र बेल्जियम भ्रमणपछि उहाँ असोज 6 देखि 17 सम्म अमेरिका जानुभयो। त्यसपछि मन्त्री ज्ञवाली कार्तिक 12 देखि 15 सम्म कतार भ्रमणमा निस्कनुभयो। भ्रमणको सिलसिला रोकिएन। मङ्सिर 1 देखि 5 सम्म जापान र मङ्सिर 6 देखि 7 सम्म थाइल्यान्ड भ्रमण सकेर उहाँ काठमाडौँ फर्कनुभयो र गत साता मात्रै अर्थात् पुस 2 गते अमेरिका गएर उहाँ 7 गते स्वदेश फर्कनुभयो। भारत र चीनसँगको सम्बन्ध सुधार गर्ने लक्ष्य बताइरहँदा उहाँ 10 महिनाको अवधिमा चीन 2 पटक र भारत 1 पटक मात्र पुग्नुभयो। उहाँको भारत भ्रमण सम्बन्ध सुधारका लागि भन्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणमा सहभागी हुनका लागि मात्र थियो। मन्त्री ज्ञवालीको भ्रमणको खासै एजेन्डा नभएको उहाँले भ्रमण गर्नुभएको मुलुकको सूची र भ्रमणपछि जारी प्रेस विज्ञप्तिबाट स्पष्ट हुन्छ। उपलब्धि र खर्चका हिसाब किताब नबुझाए पनि मन्त्रीजीलाई भ्रमण अझै थोरै भए जस्तो लाग्छ।
एउटा देशको विदेश मन्त्री 9 महिनाको बिचमा 64 दिन ऊ विदेश जान्छ भने साह्रै कम भ्रमण गरेको भन्नुपर्छ। शक्तिशाली देशका या कूटनैतिक एक्टिभिजम हुने देशका अधिकांश विदेश मन्त्रीहरूको समय चाहिँ या त जहाजमा या त विदेशी भूमिमा नै रहेको हुन्छ, किनभने मेरो कामको प्रकृति नै त्यही हो।
सरस्वती कर्माचार्यको रिपोर्ट।